तपाई यति बेला हेर्दै हुनुहुन्छ ओके छ नेपाल। ओके छ नेपाल युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। यस ओके छ च्यानल नेपालले तपाईहरूलाई देशमा भएका, विदेशमा भएका विभिन्न क्षेत्रका घटनाहरूलाई जस्ताको तस्तै पुर्याउँदै तपाईहरू समक्ष पुर्याउँदै आएको छ। आज पनि हामीले एउटा विषयलाई लिएर आएका छौँ। साम्राज्ञी राज्यलक्ष्मी शाहको विवादित बनेको विषयलाई हामीले आज उठाउन गइरहेका छौँ। लागौँ प्रस्तुतितर्फ। तस्बिरका कारण अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह विवादित बनेकी छन्। विदेश भ्रमणमा खिचिएका गोप्य तस्बिर सामाजिक सञ्जाल मार्फत आफैले सार्वजनिक गरेर विवादित बनेकी शाह फेरि त्यही तस्बिरका कारण आलोचित बनेकी छिन्। इन्डोनेसियाको बालीमा बोयफ्रेन्डसँग अर्धनग्न तस्बिर खिचेपछि धेरैले आलोचना गरेका थिए। त्यही आलोचनालाई लिएर शाहले आलोचना गर्नेलाई कुत्ता भन्दै गाली गरेका छिन्। शाहको फोटोमा कतिपय अश्लील कमेन्टहरू पनि थिए। त्यसको प्रत्युत्तरमा कमेन्ट गर्नेहरूलाई कुत्ता भन्दै गाली गरेकी हुन्। आफ्नो इन्स्टाग्रामको स्टोरीमा हात्ती चले बजार कुत्ते भोके हजार जस्तो राख्दै दर्शकलाई गाली गरेकी हुन्। यही शब्दका कारण सामाजिक सञ्जालमा उनी झन आलोचित बन्दै गएकी छिन्। नेपाली सिनेमा क्षेत्रकी लोकप्रिय अनि महँगी नायिका हुन् राज्यलक्ष्मी शाह र अहिले सार्वजनिक भएका तस्बिरका कारणमा उनी चर्चामा पनि रहेकी छिन्। छुट्टी मनाउन इन्डोनेसियाको बाली पुगेकी उनले प्रेमीसँगको अन्तरङ्ग तस्बिर सार्वजनिक गरेकी छन्, जसका कारण उनको चर्चा चुलिएको छ। कम समयमा उनले पाएको नेम र फेमबाट नवआगन्तुक नायिकाहरू पनि लोभिने गर्दछन्। उनले अभिनय गरेका फिल्महरू प्राय सफल नै रहेका छन्, तर पनि फिल्मभन्दा पनि बढी कलाकारहरू व्यक्तिगत जीवनमा भएका घटनाका कारण चर्चामा ल्याइने गरेका छन्। उनीहरूले प्रेम सम्बन्धको कारण चर्चामा ल्याइन्छ भने कसैको विवाद सम्बन्धी पनि कुरा बाहिर निस्किँदै आएको छ। साम्राज्ञी पनि प्रेम सम्बन्धका कारण यसअघि पनि चर्चामा आएकी थिइन्, तर केही दिन अघि सार्वजनिक भएको आपत्तिजनक तस्बिरहरूले भने उनको चर्चा सिनेमा बजार त्यतिकै तातिएको छ। सामाजिक सञ्जालमा ती आपत्तिजनक तस्बिरहरू बाहिरिएपछि उनलाई धेरैले गाली गरेका छन्। कुनै समयमा व्यवसायी मयङ्क खड्कासँग प्रेम सम्बन्धमा रहेकी उनी यति बेला देवाङ्कश राणासँग प्रेम सम्बन्धमा रहेकी छन्। हाल उनीहरू छुट्टी मनाउन इन्डोनेसियाको बाली पुगेका छन्। त्यहाँ उनीहरूको तस्बिरले हंगामा नै मचिएको छ। साम्राज्ञी निकै ट्रोल समेत बनिन्, तर उनले आफूलाई कुनै फरक पर्ने छैन भनेर लेखेकी छन्। उनले तस्बिरका कारण आएका प्रतिक्रियालाई मतलब नगरेर थप आफ्ना निजी तस्बिरहरू राख्दै गएकी छिन्। उनले पनि आफ्नो प्रतिक्रियाबाट विचलित भने भएकी छैनन्। नितान्त व्यक्तिगत जीवन बिताउन चाहने साम्राज्ञी लक्ष्मीलाई बालीमा प्रेमीसँगको अन्तरङ्ग तस्बिरमा आएको प्रतिक्रियाप्रति कुनै मतलब छैन। त्यसैले उनले फेरि बालीका केही नयाँ तस्बिरहरू पोस्ट गरेकी छन्, जहाँ उनी प्रेमीसँगै देखिएकी छन्, त्यो पनि खुसी खुसी। साम्राज्ञीको आपत्तिजनक तस्बिरहरू सार्वजनिक हुँदा उनलाई गाली त गरे गरे, कतिपयले उनको परिवारलाई समेत मुछे, तर पनि साम्राज्ञीलाई यी सब कुराहरूले अहिलेसम्म प्रभाव परेको छैन। हाम्रो प्रस्तुति तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया व्यक्त गर्न सक्नुहुनेछ। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरिदिनुहोला। फेरि पनि यस्तै प्रसङ्गका साथ आउने बात।